नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकतापछि बनेको नयाँ पार्टी नेपाल कम्युनिष्ट पार्टीको भविष्य अनि यसले मुलुकलाई दिने राजनैतिक स्थायित्व, विकास निर्माणका काममा र पछिल्लो समय भनिएको जस्तो समृद्धिको दिशामा देशलाई अगाडि बढाउन यो नेतृत्वले गर्ने काम र आम जनमासका अपेक्षाहरू के हुन सक्छन् लगायतका विषयमा कुराकानी गर्दैछौँ। नागरिक मञ्चमा यी विषयहरूमा कुराकानी गर्नका लागि आज हामीसँग राजनैतिक विश्लेषक विष्णु सापकाेटा हुनुहुन्छ। उहाँलाई टेलिफोन सम्पर्कमा हामीले ल्याउने कोसिस गरिरहेका छौँ। देशमा राजनैतिक स्थायित्व भएपछि मात्रै विकास हुन्छ। राजनैतिक स्थायित्व भनेको दलहरूको स्थायित्व भनिएको भन्ने बुझाइ अहिले आम जनसमुदायमा छ। जस्तो कि अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर एक भइसकेपछि अब राजनैतिक स्थायित्व सुरु भयो भन्ने गर्न थालिएको छ। यो साँच्चै राजनैतिक स्थायित्व सुरु भएको, अब यसले साँच्चै देशलाई समृद्धितिर लान्छ कि लाँदैन, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग राजनैतिक विश्लेषक विष्णु सापकाेटा हुनुहुन्छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। स्वागत छ विष्णु सर।
हस्, धन्यवाद।
नेपालमा राजनैतिक स्थायित्व राजनैतिक स्थायित्व भन्ने धेरै पटक भनिएको थियो, तर यतिखेर साँच्चै राजनैतिक स्थायित्व भन्न थालिएको छ। दुई पाइलट भएको नेपाल कम्युनिष्ट पार्टी जन्मिएको छ। यसले अब देशलाई गन्तव्यमा पुर्याउला?
यसो पुर्याउन सक्छ कि भन्ने आशा चाहिँ जगाएको छ, तर तपाईँले अघि सुरुमा परिचयमा पनि भने जस्तो यो स्थिरता नै नभएको कारणले धेरै वर्षसम्म 2 दशक जति कम्तीमा यो स्थिरता भयो भने सबै कुरा ठिक हुन्छ कि भन्ने जस्तो अपेक्षा हुनु स्वाभाविकै हो, होइन? स्थिरता, तर मेरो विचारमा के लाग्छ भने स्थिरता एउटा आधार स्तम्भ हो, एउटा आधार हो अगाडि जानको लागि। त स्थिरता स्वयंमा केही पनि होइन, स्थिरताले के दिन सक्छ भन्ने हो। त्यसले गर्दा स्थिरता एउटा प्रस्थान बिन्दु मात्रै हो, होइन? अब स्थिरता निरपेक्ष रूपमा स्वयंमा राम्रो नराम्रो भन्दा पनि स्थिरताको आधारमा गर्न सकिने धेरै हुन्छन्। त्यसले गर्दा अब आशा गर्ने ठाउँ चाहिँ छ।
अस्थिरता भन्दा स्थिरता राम्रो हो।
हजुर, ठ्याक्कै त्यति हो। अस्थिरता हुनुभन्दा स्थिरता हुनु राम्रो हो, होइन? तर स्थिरता भएपछि के हुन्छ भन्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
समृद्धिका लागि स्थिरता अथवा अस्थिरताले केहीले पनि असर पारेको होइन भन्ने हो।
यसो होला। अब म चाहिँ मैले अघि भनेको कुराकै आधारमा स्थिरता भएको एकदम राम्रो हो र यो आशावादिता जगाउने छ, यसलाई सकारात्मक रूपमा मैले लिएको छु र लिनुपर्छ, होइन? तर हो के भने अब राजनीतिक प्रणाली राम्रोसँग बसेको ठाउँमा, लोकतान्त्रिक संस्कार संस्कृति राम्रोसँग बसेको ठाउँमा यो सरकारकै फेरबदलले धेरै असर नगरेका पनि उदाहरण छन्। उदाहरणको लागि पनि तिनवटा मात्रै देश भनौँ, धेरैले सुनिराखेकै जस्तो। पछिल्ला केही वर्षमा बेलायत हेरौँ, इटाली हेरौँ, जापान हेरौँ, त्यहाँ सरकार थुप्रै परिवर्तन भइरहेछन् कि। त त्यसले गर्दा त्यहाँको अरू आर्थिक समृद्धि लगायतका मुद्दाहरूमा धेरै फरक परेको छैन, किनभने उनीहरू एउटा प्रणालीमा चाहिँ चल्न थालिसकेका थिए, होइन? अनि नेपाल चाहिँ त्यहाँ पनि नभएको कारणले कम्तीमा त्यस्तो प्रणाली बसाउनको लागि स्थिरता चाहिने हो, होइन? तर त्यो सँगसँगै एकदमै महत्त्वपूर्ण कुरा के होला भने अब यो नयाँ चरणको स्थिरता, एक हिसाबले अब 48 सालपछि एउटा स्थिरता हुन्छ भनियो, 51 सालमा मध्यावधि भयो, त्यसपछि अस्थिरताको श्रृङ्खला सुरु भयो भनौँ न। भने अब अहिले यो स्थिरताको जग बसिरहेको बेलामा कस्तो खालको प्रणाली स्थापित हुन्छ, कस्ता खालका भनौँ यो लोकतान्त्रिक संस्कार मूल्य मान्यताहरू विकसित हुन्छन् भन्ने सुरुका अब 1-2 वर्षमा एकदमै धेरै भइहाल्छ भन्ने त मलाई लाग्दैन। अब जनताको अपेक्षा हुनु स्वाभाविक हो, तर पनि यदि राम्रै इन्टेन्सनले आफ्नो सक्दो क्षमता देखाएर इमान्दारीका साथ सरकारले गर्न खोजेको खण्डमा परिस्थिति छ, तर त्यसको लागि पनि 1-2 वर्ष त कम्तीमा राम्रोसँग केही गरेको देखाउन समय लागि नै हाल्छ, होइन? तर त्यतिखेरसम्म उहाँहरूको यो सुरुवात कसरी भएर जान्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
हजुर, स्थिरता त हामीसँग स्थिर अब स्थायी संविधान छ, स्थायी कर्मचारी प्रशासन छ।
हजुर,
यसले चाहिँ राजनीतिक स्थायित्वसँग त्यति यसको सम्बन्ध राखिराख्नु परेन, किनभने नेतृत्वको नियत राम्रो भयो भने त्यसले समृद्धि हुन्छ भन्ने नै हो।
हजुर,
बुझे।
हुन्छ भन्ने हो। अब एउटा मात्रै यसमा अब यस्तो छ, अब आशावादी हुँदाहुँदै अलिकति अब आलोचनात्मक हिसाबले कुराकानी पनि गर्नु परिहाल्यो होइन। ती दुईटा पाटा होलान् जस्तो मलाई लाग्छ। एउटा के भने अब नेपाल कम्युनिस्ट पार्टी जुन बनेको छ लगभग 2/3 उसको छ, त्यसले गर्दा सरकार स्थिर हुने सुनिश्चितता छ। तर सँगसँगै फेरि यो 2-2.5 वर्षको सहमति छ, त्यही पार्टीभित्र पनि नेतृत्व परिवर्तन हुने हो, एउटै पार्टीको नेता परिवर्तन हुँदा प्रधानमन्त्रीमा फरक पर्दैन भनिएको छ। तर त्यो सकारात्मक होइन। यदि त्यसो हो भने त्यो सकारात्मक होइन, किनभने प्रधानमन्त्री मात्रै फेरिने भन्ने बित्तिकै यहाँ चाहिँ उहाँका वरिपरिका सचिवालयदेखि लिएर धेरै कुरा फरक परि नै हाल्छ र मनोवैज्ञानिक रूपमा पनि जनतालाई अथवा लगानीकर्तालाई त्यो खोजिएको स्थिरता त रहेनछ कि भन्ने परिहाल्छ, एक होइन। दोस्रो के होला भने अब हामी आयौँ, यति धेरै प्रचण्ड बहुमत छ हाम्रो दलसँग, अब हामीले गरेको नै ठिक हो भन्ने खालको सोच अगाडि आयो, अलिकति अहमकार, आलोचनात्मक कुराहरू नसुन्ने, सृजनशीलता पनि नदेखाउने, राम्रो धेरै काम पनि गर्न नसक्ने, तर चाहिँ गरेनौ भनेर आलोचना गर्दा पनि नसुन्ने भयो भने त्यो पनि राम्रो हुँदैन। अब तेस्रो र अन्तिम मेरो यो विषयमा, अब यो स्थिरता हुनु उही सकारात्मक आशावादी हुने ठाउँ हुँदा हुँदै पनि अब एउटा विडम्बना के भने अहिले नेतृत्वमा रहेका दलका नेतृत्वमा अथवा सरकारका नेतृत्वमा रहेका नेतृत्वदेखि अधिकतम मान्छे फेरि नयाँ होइनन्। उनीहरूले विगतमा पनि सत्तामा बसेकै हुन्, उनका दलहरू बसेकै हुन्। त्यसले उनीहरूको क्षमता कति होला, उनीहरूको सृजनशीलता कति होला, उनीहरूले ल्याउने मान्छेहरू फेरि कस्ता होलान् भनेर हेर्दा त्यस हिसाबमा नेपालमा यो चाहिँ नयाँ राजनीतिक अध्याय, नयाँ नेतृत्व, नयाँ इमान जमानवाला भन्ने चाहिँ हुँदै होइन। हेर्नुहोस्, यो विगत 20-25 वर्षमै अब माओवादीको हिसाबमा हेर्दाखेरि 62-63 पछि आए होइन, 12-13 वर्ष भयो, अब पटक पटक सत्तामा गएका। अब एउटा कुरा सम्झिनु पर्ला कि अब नेपाल कम्युनिस्ट पार्टी र माओवादी गरेर 5 पटक योभन्दा पहिला सरकारको नेतृत्व गरिसकेका थिए। वामपन्थीहरू सम्मिलित सरकार यो विगत 24 वर्षमा 12वटा बनेका हुन् होइन। गर्दाखेरि आधा जति समय त उनीहरू यो 20-25 वर्षमा सरकारमै छन्, थिए होइन। अब अहिले स्थिर सरकार, एकमना सरकार भएको कारणले केही नयाँ गरिहाल्छन् कि भनेर मात्रै आश गर्ने हो।
कम्तीमा केही राम्रो काम गर्न थाल्यो भने समय छ भन्ने भयो।
हजुर हजुर हजुर
त्यो बाहेक अब सोच नै फरक छैन भने चाहिँ अपेक्षा गर्न धेरै सकिएन।
हजुर
अब यो राजनीतिक स्थायित्वसँगै समृद्धिको कुरा त गऱ्यौँ। राजनीतिक स्थायित्व अहिले दुईवटा पाइलट भएको नयाँ जेट भन्ने चर्चा छ बजारमा।
हजुर।
यो नयाँ जेटको चाहिँ भविष्य कस्तो होला?
यसो होला, कतिपय सन्दर्भमा अब हामीहरू धेरैले पनि कुरा गर्ने, अरूले पनि गर्ने कि यो फलानु पार्टीको भविष्य कस्तो होला भनेर चाहिँ एकदम पार्टीकै धेरै चिन्ता गर्ने संस्कार पनि छ नि हाम्रो आम जनमानसमा पनि। किनभने अब समाज नै एकदमै राजनीतिक खालको छ, राजनीतिमा हरेक चासो राख्ने। त्यही अब फलानु पार्टीको भविष्य के हुन्छ कसो हुन्छ भन्ने कुरा स्वयंमा महत्त्वपूर्ण होइन, तर त्यो पार्टीको भविष्य देशको भविष्यसँग जोडिएको हुनु हुँदा अथवा कसरी जोडिन्छ भन्ने हिसाबमा महत्त्वपूर्ण हो। अब संयुक्त जेट भनेको कुरा मैले त्यसलाई त्यति ठुलो ठानेको छैन। उहाँहरूले के भन्नुभयो भने अब दुईटा अध्यक्ष भएको कुरालाई फेरि कसैले व्यङ्ग्य गर्लान्, कसैले उडाउलान्, यो कसरी हुन्छ भन्लान् भन्ने हिसाबले अब ठुलो पार्टी भयो, जेट विमानको एउटा बिम्बसँग तुलना गरेर अब हामीले सँगै उडाउने हो भन्नुभयो। त्यो मलाई चाहिँ सकारात्मकै लागेको छ। किनभने अब यदि ठुलो उडान भर्ने हो भने नेपालले बाँकी रहेको जुन भर्न बाँकी उडान थियो यदि त्यो भर्न थालेको हो भने र जेट विमानैको स्तरको त्यो उडान हो भने दुईटा पाइलट त हजुर हजुर त्यो हिसाबमा त्यो एउटा बिम्बको रूपमा मलाई चाहिँ त्यो सकारात्मक नै लागेको छ।
जेट बिम्ब ठिक छ। तर अहिलेका नेता यो कम्युनिस्ट पार्टीहरूको प्रवृत्ति, धेरै मान्छेहरूले कम्युनिस्ट पार्टीको एकीकरणसँग अर्को बिम्ब चाहिँ टुटफुट भन्ने सँगै जोडेर विश्लेषण गर्छन्।
विश्लेषण गर्छन् यस्तो होला। अब कस्तो भने अब यी प्रमाणको लागि इतिहास हेर्ने हो, तर अब त्यो इतिहासमा देखेको प्रमाण फेरि भविष्यमा पनि तिनी लागू हुन्छन् हुबहु भन्ने चाहिँ हुँदैन। अब अहिले त एकदमै उत्साहको माहौल छ, दुईटा पार्टी भर्खर एक भएका छन्। अब एक हुने 3-4 दिन अगाडिसम्म पनि एकता सुस्तायो भन्ने खालको संशय छँदै थियो होइन। अब अहिले त एकअर्कालाई एकदमै सम्मानपूर्वक बोलिएको स्थिति छ, भर्खर 2-3 दिन मात्रै भएको छ। एकअर्कालाई बोल्दा फलानु जी पनि होइन, कामरेड फलानु कामरेड फलानु मात्रै भनेर एकदमै सम्मानजनक स्थिति छ। अब आशा गरौँ त्यो यत्तिकै रहिराखोस् होइन। अब यत्रो ठुलो पार्टी बनेपछि पार्टीभित्रका संरचनाहरू कसरी एक ठाउँमा व्यवस्थित हुन्छन् भन्ने कुरा छँदैछ। त्यो त्यत्रो दुईटा ठुला पार्टी एकै ठाउँमा हुँदाखेरि उहाँहरूका निकट इतिहासका सैद्धान्तिक जुन फरक धारहरू छन् अथवा उहाँहरूको राजनीतिक संस्कृतिका जुन फरक धारहरू छन् होइन, एकले अर्कालाई हेर्ने दृष्टिकोण जो दशकौँदेखि बनेका दृष्टिकोणका जडताहरू पनि कतिपय छन्, ती कुराहरू प्रस्फुटित त पक्कै पनि हुन्छन्। अब त्यो उहाँहरूले नबुझेको कुरा पनि भएन, तर त्यो कसरी आउँछ र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ चुनौतीपूर्ण नै छ। अहिले एकता गरिएको माहौल त्यसपछिको 2-4 दिन 1-2 हप्ता को उत्साह सधैँ रहँदैन। नेतृत्वको कौशल भनेको र यो एकताप्रतिको ऐक्यबद्धता प्रतिको उहाँहरूको वास्तवमा कति इमान्दारी छ भन्ने कुरा त उहाँहरूको व्यवहारले नै देखाउँछ। अब यसमा फेरि पनि अब यो एकदमै उत्साहजनक सबै हुँदाहुँदै एकता अन्तिममा के कुराले सम्भव गराएको रहेछ भन्दा अहिलेको प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बिचको 2-3 वर्षको, अब मैले केलाई स्वाभाविक ठान्छु भने अब 2 वर्षभित्र गरिने भनेको एकता महाधिवेशनमा केपी ओलीजीले प्रचण्डलाई अध्यक्षमा जित्नको लागि सहयोग गर्ने त्यो एकदमै नितान्त स्वाभाविक राजनीतिक कुरा हो, किनभने त्यो समझदारी हुन सक्छ र कसैले कसैलाई पनि समर्थन गर्न सक्छ पार्टीभित्र होइन। तर यो प्रधानमन्त्री पद छाडिदिन्छु तपाईँलाई भन्ने खालको सहमति भएको छ भने त्यो राम्रो होइन,
त्यो चाहिँ धोका हो जनतामाथि।
होइन, त्यो चाहिँ जनतालाई धोका, स्थिर सरकार दिन्छु भन्ने अनि त्यसो गर्नु हुँदैन होइन। अब राजनीतिमा लेनदेन हुनुपर्छ, मैले को हुनुपर्छ प्रधानमन्त्री को हुनुपर्छ भन्ने हिसाबमा भनिनँ, त्यो पार्टीको कुरा होला। तर मानव केपी ओलीजीको कुनै खटपट भयो, उहाँले राम्रो कि उहाँले छाड्न पनि सक्नुभयो, तर छाड्न सक्दा मैले गर्न सकिनँ भन्नु पर्यो। अब मैले गर्न सकिनँ, मेरा सीमाहरू देखिए, मभन्दा राम्रो मेरो पार्टीको उहाँ हुनुहुन्छ भनेर भन्नु पर्यो। त्यो केही पनि नभनिकन उहाँलाई छाड्ने कुरा त्यो यसो होला, छाड्नु होला नछाड्नु होला त्यति बेलाको कुरा हो, तर छाडिने भन्ने कुरा छ नि त्यो स्वयंमा त्यो त्यति सकारात्मक सुनिँदैन। तर त्यसमा फेरि यसो अब एउटा राजनीतिक विश्लेषण गर्ने हिसाबले हेर्दा के होला भने नेपालमा फेरि यो छाड्छु दिन्छु भनेर लेखिएको कुराको धेरै अर्थ हुँदैन। यो परिस्थिति कसरी विकसित हुन्छ भन्ने हिसाबमा त्यसलाई फेरि पुनर्व्याख्या गरिन्छ, अर्को एउटा बहाना ल्याइन्छ होइन। त्यस कारण चाहिँ मैले यो भनेको छैन कि यो 2-3 वर्षमा छाडिन्छ, त छाडिन्छ भन्ने जुन खालको सहमतिले यो एकता सम्भव बनायो नि भने चाहिँ एकातिर भनिएको छ जनताको लागि एकता, देशको लागि एकता, स्थिरताको लागि एकता, त्यत्रो वाम समर्थक जनताको जुन भावनाको कदर गर्दै दुईटा पार्टी मिल्नुपर्छ भनेर जुन भोट दिए त्यसको कदर गर्दै एकता गरिएको भनिएको छ एकातिर। अर्कोतर्फ एकता किन गरिएको रहेछ भने अब दुईटा प्रमुख नेताहरूको पदीय लेनदेन मिलेर गरिएको रहेछ। यी दुईटा फेरि विरोधाभासवाला कुरा हुन्, त्यसलाई पनि हामीले राम्रोसँग हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो स्वीकारे पनि पदको लेनदेन, पार्टीभित्रको उनीहरूको लेनदेन स्वीकारे पनि यता प्रधानमन्त्री पद नै फेरि तलमाथि गराउने, साट्ने, पालो पालो बस्ने गर्दाखेरि जनताले नस्वीकार्न सक्छ।
हजुर, नस्वीकार्न सक्छन्। हजुर, त्यसमा मैले के भन्न खोजेको भने अब एउटा व्यक्ति प्रधानमन्त्री कोही हुनुहुन्छ, उहाँको अब मानौ विभिन्न कारणले उहाँले नियमित गर्न नसक्ने अथवा उहाँले गरेका कुराहरूमा कमी कमजोरी हुने अनि संसदीय दलले फिर्ता बोलाउने हुन सक्छ। त्यसलाई चाहिँ स्वाभाविक, त्यो पनि दुर्भाग्यपूर्ण कुन हिसाबमा हो भने गर्छु भनेर आएको प्रधानमन्त्रीले काम गर्न सक्नु भएन विभिन्न कारणले भन्ने कुरो त विडम्बनापूर्ण हो, तर पनि त्यो गर्न सकियो। तर के पनि खास कारण नहुँदै अब आफू जस्तै योग्यताको, बढी वा कम नभनौँ होइन, त्यस्तै योग्यताको अर्को नेता शुद्ध यस कारण कि पार्टी एकता गर्ने बेलामा लेनदेन भएको थियो, हजुर, त्यस कारण चाहिँ अब मेरो सट्टा तपाईँ आउनुहोस् भनेर आलो पालो गर्नु, त्यो सत्ता लेनदेन को जुन कुरा छ अरू कुनै पनि राजनीतिक कारण नभइकन, कारण मैले भनिहालेँ, कारण भयो भने त हजुर हजुर टिकाइराख्नु, नभए संसदीय दलले त नेता फेर्न जहिले पनि सक्छ होइन, त्यसले अस्थिरता गराउने भए पनि त्यसलाई एक हिसाबले अब विडम्बनापूर्ण तर स्वाभाविक मान्न सकिन्छ होइन।
टेस्ट भइसकेका नेता भनौँ न, आफूहरूलाई टिकाइराख्नका लागि मात्रै भनौँ न सक्छ।
तर त्यो नभइकन पालो गरेर अब तपाईँ आउनुहोस् भनेर बिना कुनै कारण गरिने कुरा चाहिँ त्यो राम्रो होइन। त्यसलाई मलाई लाग्छ त्यस्तो संस्कृति, त्यस्तो लेनदेनलाई एकदमै निरुत्साह पार्ने खालका कुराहरू भइराख्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यतिखेर माओवादी एमालेमा मिसिएर नयाँ पार्टी जन्मिँदाखेरि पनि, नेपाल कम्युनिस्ट पार्टी बन्दा पनि कतिपयले माओवादी एमालेकरण भयो भन्ने नै गरेका छन्।
हजुर
यो यसलाई कसरी बुझ्न सकिन्छ?
हजुर, यसलाई कसरी बुझ्न सकिन्छ भने अब यो माओवादीको एमालेकरण भयो भनेर चाहिँ भनेको कुरो गलत होइन, तर त्यो एमालेकरण भन्ने शब्द प्रयोग गर्ने कुरामा फेरि अलिकति राजनीतिक आशय छ। त्यो के छ भने माओवादीलाई धेरै मन नपराउनेहरूले एक, अथवा एमालेका शुभेच्छुक समर्थकहरूले भित्रभित्र माओवादीको एमालेकरण भयो भनेको छन्। मैले शब्दमा भने एमालेकरण, तर हुन चाहिँ माओवादीको र एमाले जुन एउटा वामपन्थी पार्टी भइकन पनि जुन सैद्धान्तिक धरातलमा आएको थियो, माओवादी पनि त्यहीँ आएको हो, त्यसकारण एमालेकरण भएको भन्न सकिन्छ। मैले शब्दमा, किनभने यो एउटा पार्टीको अर्को पार्टीकरण भयो भन्दा चाहिँ अलि कस्तो सुनिएला भन्ने हो, त्यहाँ चाहिँ आग्रह हुन सक्ला, तर विषयवस्तुमा चाहिँ मेरो पनि फरक धारणा छैन। त्यो त एमाले अहिले माओवादी अहिले मात्रै होइन कि उनीहरूको जुन हेटौँडा महाधिवेशन भयो, त्यो हेटौँडा महाधिवेशनबाट उनीहरूले बहुदलीय पद्धति स्वीकार्ने भनेपछि र उनीहरूको व्यवहार देखिँदाखेरि एमाले र माओवादीमा खासै फरक छँदै थिएन। अब अहिले जे भए पनि नेपाली वामपन्थको मूलधार एमाले भएको थियो पछिल्लो निर्वाचनपछि होइन, र दुईटा पार्टी मिल्दा हैसियत समान भने पनि प्रतिशत पनि नजिक नजिक 5-10 को फरक पारे पनि यो मूलत माओवादीले अब आफूले आफ्नो आन्दोलन मार्फत गर्न सकिने गरियो। अब हामीले गर्न सकिने अथवा गर्न पर्ने धेरै छैन। हामीले अपनाउने राजनीतिक सिद्धान्त पनि व्यवहारमा है, अब भन्न त अब लेखिने डकुमेन्टमा केही फरक भए पनि व्यवहारमा अब एमालेको भन्दा फरक छैन। त्यसकारण एकै ठाउँमा जाउँ भन्ने हिसाबमा यो माओवादी आन्दोलन पनि एमाले नेतृत्व गरेको वामपन्थी वैचारिक मूलधारमा मिसिएको चाहिँ पक्कै हो।
एमाले नेतृत्व गरेको वैचारिक मूलधारमा मिसिएको हो कि अझ नयाँ वैचारिक धार बनाउँछौँ भन्ने यिनीहरूको छ नि अभियान त?
हजुर, यसो छ, दुइटै हुन्छ होइन। अब यो अन्तर्घुलन भयो भन्ने शब्द प्रयोग भएको छ होइन एकता घोषणामा, त्यो यस्तो होला, केही न केही फरक चाहिँ हुन्छ। केही फरक के हुन्छ भने मानव अब एक वर्षमा 2 वर्षभित्र गर्ने भनेको महाधिवेशन छ होइन, त्यसमा पुष्पकमल दाहालजी अध्यक्ष भएर आउनुभयो, चुनिनुभयो भने केपी ओलीजीको समर्थनमा, जुन सम्भव छ होइन, अब पक्का छैन तर दुईटा विकल्पमध्ये एउटा त यो हुँदै हो। त्यस्तो भयो भने यो जुन मूल प्रवाहको नेपाल कम्युनिस्ट पार्टी हुन्छ नि, त्यसमा प्रचण्डजी अध्यक्ष भएपछि त्यो वैचारिक ओरिएन्टेसनको हिसाबले बढी माओवादको पृष्ठभूमिवाला कुरा आउलान्। यसको अर्थ यो हुँदैन कि अब त्यो बहुदलीय पद्धति लोकतान्त्रिक संस्कृति अँगाल्ने कुरामा मलाई लाग्छ उहाँहरू त्यसलाई कुल्चिनेतर्फ जान चाहिँ सम्भव छैन,
धेरै कुरा त हाम्रो संविधानले नै दिएको छ।
दिएको छ हजुर, त्यता सम्भव छैन। तर पनि मानव यो सग्लो पार्टीको अध्यक्ष प्रचण्ड भएको खण्डमा चाहिँ कतिपय छन् नि अझै पनि राजनीतिक सामाजिक मुद्दा छँदैछन्, जस्तै पहिचानको मुद्दालाई कसरी हेर्ने, मधेसतिरको तराईको कुराहरूलाई कसरी हेर्ने भन्ने कतिपय मुद्दाहरूमा त एमाले र माओवादी तत्कालीनका फरक विचार दृष्टिकोण छँदैछन्। मैले भन्न खोजेको अब छोटकरीमा यदि प्रचण्ड अध्यक्ष हुनुभयो भने त्यतापट्टिको लाइन बिस्तारै हाबी हुन पनि सक्छ होइन, तर प्रचण्ड अध्यक्ष हुनु भएन भने फेरि बढी एमालेको बढी हाबी भएर जाला। त त्यो 1 देखि 2 वर्षको बिचको कुरा चाहिँ त्यो अन्तर्घुलनले कस्तो अर्को वस्तु निकाल्ने हो भन्ने कुरा हुन्छ होला। अहिलेसम्मको हिसाबमा हेर्दा एमाले संरचनामा पनि ठुलो, बढी सङ्गठित पनि भएको कारणले गर्दा बढी एमालेकै लाइन हाबी हुन्छ कि भन्ने लाग्छ। अब एउटा यसमा सकारात्मक कुरा पनि छ। त्यो सकारात्मक के भने अब माओवादीको जनयुद्ध हिंसा ठिक थिएन भन्नेहरूले पनि कतिपयले उनीहरूले उठाएका कतिपय मुद्दाहरू जायज थिए भनेकै हुन् होइन। यो खास गरी समावेशी, अरू छाडिदिउँ, यो समावेशिताको सवालमा माओवादीले उठाएका मुद्दाहरू जायज भन्ने छँदैछन् र नेकपा एमालेलाई अलि बढी कन्जर्भेटिभ, बढी परम्परावादी र बढी सङ्कुचित र उसको राष्ट्रवाद पनि अलि साँगुरो, कतिपयले त खोक्रो राष्ट्रवाद जुन भनिएको छ, त्यस हिसाबमा माओवादीले त्यो डोर्याइरहेको समावेशीको मुद्दाले समग्र पार्टी पङ्क्तिलाई बढी समावेशी दृष्टिकोणमा अथवा उसका नीतिमा समावेशी हुनुपर्छ भन्ने कुरा बढी स्वीकार्य गरायो भने त्यो सकारात्मक हुन्छ। त्यस्तै माओवाद अझै पनि यो एक खालको भनौँ न उग्रतातिर छँदै थियो, सम्पूर्ण रूपमा लोकतान्त्रिक भएको थिएन, उसको दलभित्र पनि आन्तरिक लोकतन्त्र अभ्यास गरिएको थिएन भन्ने कुरालाई चाहिँ एमाले अभ्यास गरेको लोकतान्त्रिक जुन संस्कार हो र यो जातीय खालको मुद्दा उचाल्नु हुँदैन भन्ने थियो जुन एमालेको, माओवादीले, अब त्यसलाई मैले यो इन्भर्टेड कमामा राखेर भन्नु पर्ला होइन, जातीय एथनिक, त्यो एमालेको कतिपय सकारात्मक कुरा थिए। यी दुइटै सकारात्मक कुराहरू भएर अर्को तेस्रो सकारात्मकतिर गयो भने त्यो मलाई लाग्छ एकदम राम्रो हो। तर अब तपाईँको मूल प्रश्नमा अब कुन चाहिँ हाबी होला भन्ने कुरा चाहिँ यो महाधिवेशनसम्मको समीकरण र महाधिवेशनपछिको नेतृत्व कुन आउँछ भन्ने हुन्छ। यदि महाधिवेशनपछि पहिलाको एमालेवालाकै नेतृत्व हाबी भयो भने बिस्तारै त्यही नै मूलधार बढी भएर जाने देखिन्छ।
संस्थापक हुने भयो त्यो।
हजुर हजुर,
जस्तो माओवादी जनयुद्धका कारण 17,000 मानिस मारिए भनेर यसको दोषी माओवादी हुने गर्थ्यो बेला बेला। अब यो दोषबाट माओवादी मुक्त भएको हो,
मुक्त भएको जस्तो मलाई लाग्दैन।
प्रचण्ड मुक्त हुनुभयो, अब माओवादी त इतिहासमा बिलाइसक्यो, अब दोष कसलाई लाउने त?
यसो भयो, हजुर यस्तो छ। अब दोष भन्ने शब्द भन्दा पनि सङ्क्रमणकालीन न्यायको मुद्दा सम्बोधन भएकै छैन। अब यसलाई यो द्वन्द्व शान्ति प्रक्रियाको हिसाबले हेर्दाखेरि त्यो सङ्क्रमणकालीन न्यायको लाई राम्रोसँग सम्बोधन नगरिकन द्वन्द्व पूर्ण रूपमा सकिएको भन्न सकिँदैन, किनभने राजनीतिक नेतृत्वमा रहेका नेता कार्यकर्ताले त ल सकियो सकियो भन्ने भयो, अर्को चरणमा गयो भन्न सके, तर द्वन्द्वका पीडित छन्, पीडित नभए पनि त्यो पीडकलाई न्यायमा ल्याउनु त एकदमै जरुरी काम हो र त्यो विश्वव्यापी मान्यता पनि हो र त्यो नेपाल पनि एउटा लोकतान्त्रिक देश भएको कारणले गर्नै पर्छ होइन। त्यो मुद्दा मलाई लाग्छ त्यो मुद्दाप्रतिको जवाफदेहिता तत्कालीन पात्रहरूको हुन्छ होइन। त्यो कुन पार्टीमा रहे नरहे भनेर मलाई लाग्छ यदि छ भने मैले अब जवाफदेहिता भनेको त्यो कसरी जान्छ त्यो प्रक्रिया सम्बोधन हुनुपर्छ, सम्बोधन हुने क्रममा जवाफदेहिता त्यो अहिले यता नयाँ पार्टी बनेको प्रचण्डजीहरूतर्फ होस् अथवा पार्टी फुटाएरै गएका अरू बाबुराम भट्टराईजीहरूतिर होस्, त्यहाँ कुन व्यक्तिको कति संलग्न छ कति छैन पार्टीगत रूपमा सबैको भयो नेतृत्वमा भएको होइन। अरू जुन घटनाहरू छन् त्यो घटनाको आधारमा मलाई लाग्छ तत्कालीन पात्र सबै आकर्षित हुने जस्तो लाग्छ मलाई।
भनेपछि जहाँ गएर मिसिए पनि व्यक्तिहरू चाहिँ जिम्मेवार भइरहनु पर्ने अवस्था आउन सक्छ।
हजुर, व्यक्तिहरू हुनु पर्यो। अब तपाईँले सोधेको यो प्रश्न अब यसो होला, यो दुईटा पार्टी मिल्दाखेरिको सबभन्दा पेचिलो मध्येको मुद्दा यो थियो, सैद्धान्तिक रूपमा व्यवहारमा पनि पेचिलो देखिने, किनभने नेकपा एमाले अब कठोर नभनौँ अलिक कडा र प्रष्ट अडान नै राख्दै आएको हो सङ्क्रमणकालीन मुद्दा यो न्यायको कुरा चाहिँ राम्रोसँग सम्बोधन हुनुपर्छ भनेर होइन। र माओवादीले सबै मुद्दा सबैमा आम माफी दिनुपर्छ र त्यतिकै टुङ्गाइनुपर्छ भनेको हो। र यो अब विडम्बनापूर्ण हिसाबले यो सत्यनिरूपण आयोग जस्तो बनेको छ। अब उसको टिओआर त नेपालकै सर्वोच्च अदालतले फेर्नु भनेको छ, अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि छैन। यी आयोग राखिने नराखिनेको अहिले धेरै उही समय अलिकति बढाउनको लागि बाहेक अरू खासै धेरै अर्थ छैन। तर यो पेचिलो मुद्दामा अब एकीकृत पार्टी भएपछि मेरो विचारमा यसलाई सकेसम्म राजनीतिक हिसाबले मिलाउन खोजिन्छ होइन। तर पनि अब त्यो राजनीतिक हिसाबमा मिलाएर पनि त्यो टुङ्गिने विषय त होइन, किनभने अब यदि सम्बोधन गरिएन भने सधैँ जीवित रहिराख्ने मुद्दा हो यो होइन। अब यो पेचिलो मुद्दा कसरी जान्छ जस्तो लाग्छ? यसको समाधान भनेको तत्कालीन माओवादी नेतृत्व लगायत सबैले यसलाई सम्बोधन गरौँ, गर्नै पर्छ भन्नुपर्ने हो। तर अब यत्रो दशौँ वर्षसम्म भन्नुभएको छैन। अब पार्टी एक भइसकेपछि पनि भनिने सम्भावना कम छ, तर त्यो मुद्दा चाहिँ रहिरहन्छ जस्तो लाग्छ मलाई।
अच्छा, हामी अब अन्ततिर पनि छौँ। यतिखेर दुई ठुला कम्युनिस्ट पार्टी एक भए, राजनैतिक ध्रुवीकरण सुरु भयो, एक प्रकारले हेर्दाखेरि त्यस्तो देखिन्छ। तर कम्युनिस्ट पार्टीका नाममा थुप्रै पार्टीहरू अझै पनि छन्, अस्तित्वमा पार्टीहरू छन्।
हजुर,
अहिले राष्ट्रिय दलका रूपमा नभए पनि अस्तित्वमा थुप्रै पार्टीहरू छन्। अब बिस्तारै ध्रुवीकरण हुन लागेको हो कि यो एउटा सत्ता स्वार्थ अथवा अघिको जस्तो हामीले कोही व्यक्तिको स्वार्थ पुरा गर्नका लागि मात्रै बनिएको समीकरण होला यो?
अब यसो होला, व्यक्तिको स्वार्थ त जहिले पनि आइ नै हाल्ने रहेछ। व्यक्तिको स्वार्थ मिल्दाखेरि कहिले कहिले देशको स्वार्थलाई पनि राम्रो हुने खालको परिस्थिति पनि होला होइन, यो अहिलेको एकतालाई। तर अब तपाईँको प्रश्नमा अब ध्रुवीकरण कसरी जाला भन्नेमा मलाई के लागेको छ भने यो एकता प्रक्रिया मार्फत नेपालको यो संसदीय दलीय राजनीति चाहिँ नयाँ अध्यायतर्फ गएको पक्कै हो। एकातर्फ संसदमा नै अब नयाँ संविधान अन्तर्गत जो सिलिङको व्यवस्था गरिएको थियो, यति प्रतिशत भोट नल्याई राष्ट्रिय दल नहुने, त्यसले गर्दा राष्ट्रिय दलको सङ्ख्या त निकै सानो गराइदिएकै थियो होइन। अब यो दुईटा ठुला पार्टी एक भएपछि अरू साना सानालाई पनि दबाब त स्वतः भइ नै हाल्ने भयो, किनभने उनीहरू पनि मिल्ने कि अथवा उही मूलधारतिर आउने कि भन्ने होइन। त्यसले गर्दा यो दलहरू थोरै हुनेतर्फ चाहिँ यसले पक्कै लगेको छ, त्यसको प्रभाव यो अरू वामपन्थी दलमा पनि पर्छ। अब त्यहाँ महत्त्वपूर्ण के होला भने कतिपयले भन्छन् धेरै दल हुनुपर्छ, धेरै जनताका मुद्दा समावेशी हुनुपर्छ, धेरै समुदायका मुद्दालाई प्रतिनिधित्व गर्नको लागि धेरै दल हुनु नराम्रो होइन भन्छन्। त मलाई त्यो राम्रो तर्क लाग्दैन, किनभने भएकै दलहरू समावेशी हुने हो। माने एउटा कुनै ठुलो दल छ अथवा दुईटा छन्, तिनै दलले सबै तर्फका जनताहरूलाई समुदायलाई प्रतिनिधित्व मजाले गर्न सक्छन्। दलहरू समावेशी भयो भने, दल समावेशी भएनन् तिन भने जतिवटा धेरै दल भयो भने पनि त्यो समाजलाई धेरै प्रतिनिधित्व गर्ने होइनन्। जे होस्, मलाई के लाग्छ भने यो ठुलो एकताको प्रभाव अरू साना वाम दलहरूमा पनि पक्कै हुन्छ। अब एक त यो नेकपाको अरू दलसँगको सहकार्य कसरी जान्छ भन्ने पनि होला, तर चाहिँ उनीहरूलाई पनि एक हिसाबको मनोवैज्ञानिक दबाब चाहिँ परेकै हुनुपर्छ।
एउटा लेफ्ट र एउटा राइट को अस्तित्व चाहिँ जस्तो अन्य पश्चिमा मुलुकहरूमा हामीले हेर्ने गरेका हुन्छौँ, त्यो देखिन सक्छ केही समयमा, हामी हाम्रो देशमा पनि देख्न सक्छौँ।
यसो अब फेरि लेफ्ट चाहिँ लेफ्टै हो, फेरि अर्को राइट त आफूलाई ऊ नेपाली काङ्ग्रेस डेमोक्रेटिक भन्ने होला, लेफ्ट र डेमोक्रेटिक भन्नु पर्ला। अब राइट भनेपछि फेरि कमल थापाहरूको आउनु होला होइन।
राइट त नभनौँ, हजुर हो, दक्षिणपन्थी नभनौँ।
अब यसो होला, अब राइट र डेमोक्रेटको पनि समीकरण त हुन सक्ने भयो होइन, यद्यपि राइट र लेफ्टको पनि भएको थियो होइन। जे होस्, तपाईँको प्रश्नको मूल आशयमा भन्दा अब मोटामोटी त्यही दिशातर्फ गएको यस्तो लाग्छ। अब ठ्याक्कै त्यो अरू धेरै विकसित प्रजातन्त्र भएका कतिपय मुलुकमा जस्तै हुने देखियो। केन्द्रमा चाहिँ प्रमुख दल दुईटा हुने होइन, कहिले कुन ठुलो हुने कहिले कुन सानो हुने होइन। अब भारतमा हेरौँ न, अब भाजपा त्यति ठुलो छ, कङ्ग्रेस त्यति सानो छ, तर 19 को चुनावमा के हुन्छ भन्न सकिँदैन, यो त 5 वर्षको कुरा न हो होइन। पहिला त्यो त दसौँ बिसौँ त्यत्रो पछिल्लो दसौँ बिसौँ कि अब 50-60 वर्षसम्म काङ्ग्रेस थियो होइन। अब अमेरिकातिर पनि त्यस्तै छ। नेपालमा पनि अब अहिलेको लागि नेकपा प्रमुख, काङ्ग्रेसले अर्को डेमोक्रेटिक किताको प्रतिनिधित्व गर्ने देखियो र क्षेत्रीय दलहरू चाहिँ कहिले राष्ट्रिय सत्ता समीकरणमा सहायक हुने, कहिले सहायक पनि नभइकन ठिकै ठिकै ठाउँमा हुने, अहिलेको हिसाबमा त्यस्तै देखियो। दुईटा प्रमुख दलहरू हुने र एउटा दुईटा क्षेत्रीय अथवा राष्ट्रिय जे भनौँ सम्मका हुने तर्फै गएको जस्तो देखियो।
हजुर हजुर, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद मेरो पनि।
हस्, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक विष्णु सापकाेटा। उहाँसँग यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिष्ट पार्टीको स्थापना अर्थात् नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको कम्युनिस्ट पार्टीको स्थापनापछि अबको राजनैतिक भविष्य, स्थायित्व, समृद्धिको स्थायित्व के होला, यिनै विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।